नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा न्यू लाइफ एपोस्टोलिक चर्चको गुरुआमा हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै सेवकाईमा व्यस्त अहिले कसरी हुनुहुन्छ भन्ने बारेमा हामी केन्द्रित रहेर जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। गुरुआमा जयमसी।
जयमसी।
गुरुआमा, हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
धन्यवाद यो जयमसी टिभी र दर्शक महानुभावहरूलाई पनि फेरि जयमसी नमस्कार भन्न चाहन्छु। म एउटा लिम्बू घरानामा जन्मेको छोरी सुशीला बेघा अहिले भए पनि सुशीला कुरुम्बाङ, मेरो जन्मस्थल पाँचथर हाङगुङ। अनि कसरी म क्रिस्चियन भएँ भन्ने सन्दर्भमा चाहिँ म छोटकरीमा भन्न चाहन्छु कि मेरो बाबा आमा अनि हामी सबै होइन आफ्नो जात अनुसारको हामी धर्मकर्म गर्दै आएको। अनि त्यसमा चाहिँ बुवाले चाहिँ जहिले पनि पूजापाठ गर्नुहुन्थ्यो। अनि तर त्यो कुरामा चाहिँ म सानो हुँदादेखि नै मलाई मन लाग्दैन थियो एक त। दोस्रो कुरा चाहिँ आमा बिमारी हुँदाखेरि धामी झाँक्री धेरै आउने, हामी बिमारी हुँदा पनि धामी झाँक्री आउने, तर त्यो धामी झाँक्रीले गरेर हामी निको भएको महसुस चाहिँ मलाई लाग्दैन थियो। अनि अर्को कुरा चाहिँ अब त्यो कुरालाई मैले खोजिरहेँ खोजिरहेँ अनि मलाई एकदमै पूजापाठ गर्नलाई धामी झाँक्री ल्याउन थालेपछि, बोलाउन थालेपछि मलाई एकदम अशान्ति महसुस हुने, हुँदै हुँदै पनि ठिकै छ भने। अनि पछिल्लो दिनमा चाहिँ अब जब म 10-12 वर्षको भएँ, 10-12 वर्षको हुँदै गर्दाखेरि चाहिँ के हो त खासमा शान्ति आनन्द अनि कसरी पाइन्छ होइन। म आमा बिमारी हुँदा एकदमै आफूलाई टुरो महसुस हुने अनि रुन मन लाग्ने अनि एकदमै पीडा हुने, अनि आफू बिमारी हुँदा पनि एकदमै झनै पीडा हुने, अब गाउँको ठाउँमा उपचारहरू नहुने। अनि हुँदै गर्दाखेरि म 12 वर्षको उमेरमा कक्षा 2 मा पढेँ। म एकदम ठुलो भएर स्कुल गएको। अनि त्यति बेला चाहिँ पोस्ट बक्स चाहिँ हामी पढेको प्राइमेरी स्कुल हो, त्यहाँनिर नै थियो गाउँको हुलाक। अनि त्यहाँनिर चाहिँ माइलखुटी र आत्मिक यात्रा भन्ने संस्थाहरू मार्फत चाहिँ सुसमाचारीय एउटा ट्र्याक्सहरू आउने गर्थेछ। अनि त्यो चाहिँ गाउँलेहरूले चाहिँ उनीहरूको नामको नभएकोले गर्दाखेरि त्यो पोस्ट बक्सबाट चाहिँ निकालेर बाहिरै फ्यालिराखेको हुन्थ्यो। त्यो टिपेर पढ्दै जाँदाखेरि चाहिँ उद्धार मुक्ति र शान्ति चाहिँ येशूमा छ भन्ने कुरा चाहिँ हामीले पढ्नु पायो। अनि त्यो पढ्नु पाउँदाखेरि हामी नेपाली साक्षर त भइसकेको थियो। अनि त्यो पढेर हामी दाजु बहिनी, मेरो दाजु त्यतिखेर 7 क्लास पढ्नुहुन्थ्यो, अनि उहाँ र मैले त्यो पढ्दै पढ्दै गएपछि चाहिँ हामी त्यहाँको मेम्बर्स भयौँ। अनि मेम्बर्स भएपछि हामीलाई उत्साहहरू दिने, उहाँहरूले लेटरहरू लेख्ने, अनि हामी चिन्दैनौँ ऊ व्यक्तिहरू काठमाडौँको हुनुहुन्छ होइन। अनि त्यस्तो गर्दै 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 जाँदाखेरि हामीलाई सर्टिफिकेट पनि पठाउनु भयो। अनि त्यहाँभित्र एउटा चिठी लेखिएको थियो, यहाँको मेम्बर्स भएर आजीवन सदस्य बन्नको लागि चाहिँ वार्षिक 20 रुपियाँ चाहिँ पठाउनु पर्छ भन्ने कुराहरू थियो। अनि हामी वार्षिक 20 रुपियाँ तिरेर पनि दाजुबहिनी सदस्य बन्यौँ। अनि त्यही कुराहरू पढ्दै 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 गएँ, तर म विश्वासी भएन। अनि पछाडि चाहिँ मैले 2047 सालमा मेरो हातमा एउटा बाइबल आयो। अनि त्यो बाइबल पढ्दै पढ्दै गएँ। अनि त्यही पनि म विश्वासी भएन। अनि किन भन्दा समाज त्यही हो होइन, घृणा गर्छन् भन्ने कुरा। अनि बुवाले पनि भन्नुभयो हामी क्रिस्चियन अहिले हुनु हुँदैन भन्नुभयो। अनि त्यस्तो कुरा गर्दै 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 जाँदा चाहिँ 2050 सालमा मैले सम्भवतः आधी मैले बाइबल पढिसक्यो। अनि प्रार्थना पनि धेरै गर्थेँ। अनि त्यतिखेर चाहिँ मैले चाहिँ म बिमारी भएँ। अनि त्यति बेला म 10 क्लास सम्भवतः पढिसकेको थियो। अनि म बिमारी हुँदै गर्दाखेरि चाहिँ बुवा आमाले धामी झाँक्री मेरो लागि ल्याउनु भयो। अनि मैले चाहिँ बुवा आमालाई भने मैले बाइबल पढेको छु, म प्रार्थना गरेको छु, यस कारणले कि मेरो लागि धामी झाँक्री ल्याउनेको दुःख नगर्नुहोस् मैले भन्दाखेरि ला यो त मर्ने नै भयो क्या र भन्नुभयो आमाले। अनि मैले भने चिन्ता नगर्नुहोस् होइन, मरेर गयो भने पनि मान्छे मर्छ, तर पनि उसको आत्माले शान्ति पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी ग्यारेन्टी हुनुपर्छ। म चाहिँ मेरो परमेश्वरले सायदै म क्रिस्चियन नभएको भए पनि मैले प्रार्थना गरेको कारणले कतै मलाई लिनुहुन्छ कि मैले भन्दै गर्दाखेरि चाहिँ गाउँमा फेरि त्यस्तो जान्ने सुन्ने कोही पनि नहुन्थेन। अनि मिसनरी शिलोङबाट एकजना मिसनरी चाहिँ हाम्रै गाउँले दाइले लिएर आउनुभयो। अनि उहाँहरू मार्फत मैले चाहिँ ग्रहण गरेँ। अनि ग्रहण गरे पश्चात म निको पनि भएँ। ब्याप्टिजम मैले रोकेँ, एक वर्ष म ब्याप्टिजम भइनँ। अनि मेरो बाबा पनि क्रिस्चियन हुनुभयो, दाइ पनि क्रिस्चियन हुनुभयो। अनि यसले गर्दाखेरि मलाई झनै ठुलो साहस मिल्यो। अनि एक वर्ष पछाडि चाहिँ हामीहरूले ब्याप्टिजम पनि लियौँ।
अनि गुरुआमा तपाईँले भन्नुभयो भने तपाईँ बिरामी हुनुहुन्थ्यो अरे होइन, विश्वास गर्नुभन्दा पहिल्यै के बिरामी थियो तपाईँको?
हजुर। त्यो त एकदमै अहिले सोच्दाखेरि चाहिँ सामान्य जस्तो लाग्छ, तर अब मलाई त्यो रुगाखोकी लागेको, ज्वरो लागेको जस्तो महसुस भयो। तर मेरो एकदमै जिउै नचल्ने, हिँड्नु बोल्नु खानु नसक्ने, अनि मेरो यति राम्रो म बोलिराखेको मान्छे होइन, मेरो बोली नै मलाई 12 दिनसम्म गायब भएको थियो।
ए, तपाईँको बोली नै 12 दिनसम्म बन्द,
बन्द भयो। म सुन्नु सकेँ तर म बोल्नु सकेन, एकदमै बोली फुटेन।
बोली चाहिँ फुट्दैन।
अनि म एकदमै धेरै रुन्थेँ, किन भन्दा म सबैको आवाज सुन्छु, मलाई भेट्न टाढोबाट मान्छेहरू आयो, अनि मेरो टिचरहरू आउनुभयो, अनि मेरो दाजुको साथीहरू टिचरहरू सबै सबै आयो है। अनि उनीहरूले चाहिँ मलाई हेर्थ्यो, म एकदमै दुःखी हुन्थेँ त्यति बेला चाहिँ, म एकदम बोल्नु नसक्ने होइन। अनि उनीहरूले भनेको बिचरा भन्ने शब्द एकदमै दुःख लाग्थ्यो। अनि मैले चाहिँ प्रभु क्षमा गर्नुहोस् होइन, अब म मऱ्यो भने पनि मैले ग्रहण बप्तिजम नगरेकोले गर्दाखेरि तपाईँहरूले इन्कार गर्नुहुन्छ कि भनेर मन मनमा प्रार्थना गर्थेँ। अनि मैले ग्रहण गरेर जस 3 दिन लगातार रूपमा चाहिँ मेरो लागि चाहिँ प्रार्थना टिम बसिदिनु भयो। अनि उहाँहरूले मलाई काउन्सिलिङ राम्रो गर्नुभयो। अनि पछाडि त मैले पनि आत्मसमर्पण पनि गरेँ एक त, अनि मैले अब मेरो जीवनमा भएका कुराहरू पनि मैले रियलाइज गरेँ। अनि मैले प्रभुलाई भनेँ। अनि त्यस्तो भएपछि चाहिँ मेरो बोली आफसे आफ आयो।
अनि केले गर्दा हजुरको बोली बन्द भएको हो? त्यो दुष्टले गर्दा हो कि बोक्सीले गर्दा कि केले गर्दा?
नै थाहा छैन त्यो त, म यकिन म केही पनि म त्यो थाहा छैन, थाहा छैन।
थाहा थिएन है।
अनि अहिले उहाँहरूले चाहिँ मेरो मम्मीले चाहिँ निमोनिया भएर मेरो छोरी निमोनियाले लानु खोजेको हो कि भनेर मलाई औषधि मूलो पनि खुवाउनुहुन्थ्यो, तरै पनि हुन्थेन। अनि म चाहिँ अहिले सम्झिँदाखेरि मलाई त्यो के दुखेको भन्ने फिलै छैन कि, तर हिँड्न सक्ने, यसो खान सक्ने अनि अब बोल्न सक्ने त्यस्तो चाहिँ भएन। त्यत्रो यङ जवान होइन, जति बिमारी हुँदा पनि त हिँडिन्छ नि होइन, तर त्यस्तो पनि नहुने, एकदमै शरीर शिथिल हुने अनि लडिबस्ने।
हजुर।
अनि आमाले चाहिँ तातो पानीहरू दिनुहुन्थ्यो, अनि खानु मन लाग्यो खान्थेँ, नभए खानु मन नलाग्दा खान्थिनँ। अनि धेरै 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 चाहिँ मलाई रुनु आउँथ्यो। अनि त्यस्तो भएपछि पछाडि चाहिँ जे होस् प्रभुलाई धन्यवाद होस्, मेरो बोली वापस पाएँ, त्यो सबभन्दा ठुलो कुरो। त्यो मेरो चङ्गाइले गर्दा मेरो बाबा र मेरो दाईले चाहिँ एकदमै धेरै प्रभुमा चाहिँ विश्वास गर्नुभयो।
अनि गुरुआमा तपाईँले विश्वास गरेपछि के कस्तो सतावट र आशिष पाउनुभयो त?
दुइटै पाएँ, दुइटै पाएँ।
हजुर, बढी के पायो तपाईँले, आशिष पायो कि सतावट पायो?
बढी त मैले आशिष पाएको फिल गर्छु अहिले।
हजुर
सतावटबाट नै मैले आशिष पाएँ।
हजुर हजुर
किन भन्दा गाउँमा म त्यति बेला अब यङ भएकोले गर्दा गाउँमा मेरो साथी सङ्गीहरूले चाहिँ त क्रिस्चियन भइस्, त कामी दमाईको धर्म लिइस्, अब त हामीसँग त मिलेनस् भन्नुभयो।
हजुर।
मैले एकदम नम्र स्वभावले तिमीहरूलाई मेरो हार्टली लभ गर्छु होइन, तिमीहरूसँग मसँग गर्छु, मेरो जात फेरिएको छैन, म कुरुम्बाङको छोरी भएकोले कुरुम्बाङै हो म होइन। कामी दमाईको जात मेरोमा कसरी आयो होइन, क्रिस्चियन हुनु भनेको मेरो मन परिवर्तन हुनु होइन भने। अनि यस्तो मेलोपात जाँदाखेरि चाहिँ अब यसलाई खाजा किन दिने र होइन, अनि यसले त त्यो खुन्दै गरेको उसको माटोहरू पनि खाजा भइ पो हाल्छ, उसको येशूले बनाउँछ भनेर एक दिन त खाजा पनि दिएन, तर चित्त दुखेन। अनि पानीहरू भर्नु जाँदाखेरि ओइ अलिक पर जा है, धारा छुन्छस्, हामीले भरिसकेर मात्रै भर भन्ने, अनि हस् भन्थेँ। अनि फेरि अब मैले थाप्दै गरेको छु भने चाहिँ उनीहरूले तितेपातीको मुन्टा लिएर यसो यसो धारा गर्थ्यो अनि थाप्थ्यो, अनि म चाहिँ हेरिरहेको थिएँ होइन। अनि किन मलाई यति साह्रो यस्तो गरेको होला जस्तो लाग्थ्यो, तर मन चाहिँ दुख्दैन थियो। अनि उनीहरूलाई चाहिँ म राम्रै व्यवहार गर्थेँ। अनि पछिल्लो दिनमा चाहिँ उहाँहरूले बुझ्नुभयो, अनि उहाँहरूले मलाई त्यस्तो विरोधहरू गर्नु छोड्नुभयो।
ए, अनि गुरुआमा तपाईँ मण्डली न्यू एपोस्टोलिक चर्चको गुरुआमा हुनुहुन्छ होइन, साथसाथै तपाईँ अरू के काममा अहिले बिजी हुनुहुन्छ त?
हजुर। म न्यू लाइफ एपोस्टोलिक चर्चको पास्टर त मेरो श्रीमान हो, म होइन उहाँको एउटा सहकारी हो, एसिस्टेन्ट मात्रै हो।
एसिस्टेन्ट?
अनि म चाहिँ त्योभन्दा पनि अहिले चाहिँ बिमारीहरूको जुन उद्धारको कामहरू गरिराखेको छु, सहायता गर्ने, हजुर, त्यहीमा बिजी छु।
बिरामीहरूलाई सहायता गर्ने, आर्थिक सपोर्ट खोजिदिने। कतिजनाको अहिलेसम्म सहायता गरिदिनु भयो त
अहिलेसम्म अब नभनौँ होइन, अब पहिला एलिसना राईलाई गरियो, अनि एलिसना राईलाई गरियो, अनि छिटफुट धेरैलाई दुई चारजनालाई गरियो होइन।
अन्दाजी? हजुर हजुर,
हुँदै हुँदै गर्दा अहिले अनमोल राईको गरिराखेको छु।
अनमोल राईलाई सहायता गरिराख्नु भएको छ।
हजुर।
कतिसम्म जुटाउनु भयो त अनमोल राईको उपचारको लागि खर्च?
अहिलेसम्म त्यति धेरै चाहिँ जुटिराखेको छैन, किन भन्दा हाम्रो अभियान जब सुरु गऱ्यौँ त्यति नै बेला चाहिँ पत्रकार बुढा सैनीको जुन हत्याले गर्दाखेरि, रवि लामिछानेको केसले गर्दाखेरि नेपालमा हङ्गामा मच्यो। यसले गर्दा हाम्रो अभियानलाई पुरै डिस्टर्ब बनायो होइन। अनि तरै पनि हामी उता मोडियो अनि हाम्रो अभियानलाई अब एकदमै डिस्टर्ब भयो।
यताको ध्यान उता मोड्यो,
तर अहिले फेरि हामीले चालु गरेका छौँ। अनि अहिलेसम्ममा चान्चुन हामी 1 लाख रुपियाँ चाहिँ उठाएर 2-3 पटक गरेर हामी दिइसकेका छौँ।
अनमोल राईलाई दिइसक्नुभयो है।
हजुर, दिइसकेको छौँ।
अब अन्तमा तपाईँ एउटा मण्डलीको गुरुआमा हुनुहुन्छ, साथसाथै सामाजिक काममा पनि व्यस्त हुनुहुन्छ र अरू सक्दो देशको उन्नतिको लागि काम गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब तपाईँ हाम्रो यो दिदीबहिनी दाजुभाइ, हाम्रो जयमसी टिभी हेरिरहनुभएका संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ?
सबैजनालाई जय मसीह। यो जय मसीह टिभी हेरिरहनु हुने हाम्रो दर्शक महानुभावहरूलाई, अनि हामी परमेश्वरको जन भएकोले गर्दाखेरि हामीले जहिले पनि सकारात्मक सोचहरू राखेर काम गर्नुपर्ने हुन्छ। अनि अहिले भर्खरै मैले गर्दै गरेको कुरा तपाईँहरूको माझमा अनमोल राई दुईटै किडनी फेलर 5 वर्षसम्म डायलिसिस त लगातार भइराखेको अवस्थामा उहाँलाई चाहिँ हामीले चाहिँ आर्थिक सङ्कलन जुटाएर उसको ट्रान्सप्लान्ट गर्नलाई हामी सहायता गरौँ भन्न चाहन्छु। र उहाँको दिदी खुदले नै दिने भनेर चाहिँ हामीले उसको दिदीको पनि ट्रिटमेन्ट चेकअप चाहिँ सिद्ध्याएको छौँ अनि म्याचिङ पनि भइसकेको छ। मात्रै अहिले हामीलाई आर्थिक समस्याले गर्दाखेरि ट्रान्सप्लान्ट हुन सकेको छैन, त्यसमा सहयोग गर्नुहोस् भन्न चाहन्छु। अनि अब आउने दिनहरूमा यो राज्यलाई हामीले नै समृद्धि बनाउनको लागि म आफू पनि आमूल परिवर्तन मसिया पार्टी नेपाल मार्फत म उपाध्यक्ष भएको हैसियतले हजुरहरूलाई चाहिँ अब आउने दिनमा यो देशको समृद्धिको लागि चाहिँ हामी सबै एक भएर हामी हातेमालो गरेर यो देशको लागि चाहिँ हामी जुन आउने चुनावमा हामी जुटौँ भन्न पनि चाहन्छु। तपाईँहरूको प्रार्थना, साथ, सहयोग, सपोर्ट अनि एकताको हामी अपेक्षा गर्छौँ। भन्दाखेरि तपाईँहरूले यो जय मसीह टिभीलाई हेरिराख्नु भएको छ, यसलाई भ्युज बढाउनको लागि र हामी सबैको मन मस्तिष्कमा पुग्नको लागि तपाईँहरूले चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ गुरुआमा, तपाईँको आशिषपूर्ण दुई शब्दको लागि साथसाथै तपाईँको जीवन गएको लागि परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।